Vyas Media Network. Raja, how did you get started? Honestly, त्यो सबै थोक गरेको कथा त मैले अलिअलि सुनेको छु होइन, तर एउटा रिक्याप जस्तो होइन, मेबी आजको दिनमा हामीले राजभाइ सुवालको खतरा खतरा जुत्ता पनि लगाइरहेको हुन्थ्यौँ होला होइन, मेबी ब्याग बोकिरहेको हुन्थ्यौँ होला होइन, अरू कति थोक छ होइन।
आरबी सुज रे।
हुन्थ्यो होला। म खासमा मैले आफ्नो प्रोफेसन स्टार्ट गर्दाखेरि चाहिँ स्टिचिङबाट स्टार्ट गरेँ। मैले चाहिँ म 13 इयर्स हुँदाखेरि स्टिचिङमा डिप्लोमा ल्याएको थिएँ। अनि त्यसपछि मेरो आफ्नो टिनेजको लुगाहरू आफै सिलाएँ, स्वेटरहरू आफै बुनेँ, सबै आफ्नो लागि चाहिने काम सबै आफै गर्नुपर्छ भन्ने खालको मेन्टालिटीमा हुर्केको म चाहिँ। अनि त्यसपछि फोटोग्राफी पनि कस्तो भयो भने फोटो घरमा क्यामेराहरू देखिरहेको, अनि एउटा चाहिँ घरको एउटा त्यतिकै फङ्सनमा दाइको एउटा साथीको भिडियो क्यामेरा थियो क्या, त्यो भिडियो क्यामेरा दाइले घरमा ल्याउनु भयो। अनि त्यो भिडियो क्यामेरा भिडियो खिच्न थाल्यो। अनि अरू मेरो भाइले मेरो दाइले खिच्दाखेरि चाहिँ त्यो भिडियो हल्लिने, अनि मैले खिचेर चाहिँ एकदम टक्क स्टेडी हुने क्या।
स्टेडी
सो त्यो भिडियो भिएचएसमा त्यो टेप पछि लगाएर रिप्ले गरेर हेर्दाखेरि चाहिँ
तत्त्व फार्म्स ज्यागरी पाउडर, मिठासको नयाँ परिभाषा।
त्यो मैले खिचेको पार्ट चाहिँ अरूको सबैको एकदम राम्रो आउने, अनि अरू मेरो पार्ट अथवा अरूले खिचेको पार्ट आयो भने पुरा भुइँचालो आएको जस्तो हल्लिएको आउने। ए त्यसपछि ल यो राजभाइले चाहिँ राम्रो खिच्छ भन्ने किसिमको घरमा इस्टाब्लिस भयो पहिला। अनि त्यसपछि बिस्तारै फोटोग्राफीमा आएको। उसमा चाहिँ मलाई इन्ट्रेस्ट अलिकति बढाउनमा चाहिँ अर्को एउटा मेन रियालिटी ऊ चाहिँ के छ भने यो पहिलाको अहिलेको नेपाल एयरलाइन्स, पहिलाको रोयल नेपाल एयरलाइन्स, त्यसबाट चाहिँ एउटा क्यालेन्डर त्यो पोस्टरहरू निस्किन्थ्यो कि ठुल्ठुलो पोस्टरहरू, जुन पोस्टर चाहिँ ठुल्ठुलो पोस्टर हुन्थ्यो एकदमै काठमाडौँको भनौँ न, अब हनुमान ढोकाको, पशुपतिको, स्वयम्भूको, बौद्धको, त्यस्तो त्यस्तो, अनि काठमाडौँकै फेस्टिभलहरूको हुन्थ्यो।
आरएनएसीले गर्थ्यो।
आरएनएसीको हजुर।
यो कसलाई त्यो आफ्नो क्लायन्ट्सलाई दिने?
क्लाइन्ट्सलाई दिने। त्यो बेलामा प्रमोसनल पोस्टर बाँड्थ्यो क्या, ठुलै हुन्थ्यो, 2 फिट बाई 3 फिटको पोस्टर हुन्थ्यो। अनि त्यो पोस्टर चाहिँ अनि मेरो घरको टोलमा चाहिँ एउटा दाइ हुनुहुन्थ्यो आरएनएसीमा जसको जब थियो, अनि उहाँले चाहिँ त्यो पोस्टर लिएर हामीलाई बाँड्नुहुन्थ्यो क्या। अनि त्यो पोस्टर चाहिँ राम्रो, अनि यसो हेऱ्यो भने चाहिँ त्यसको नाम हेऱ्यो भने चाहिँ फरेनरको नाम हुन्थ्यो कि नेपालीको नाम हुँदैन थियो। सो अनि त्यस्तो त्यस्तो कुराहरू दुई चारवटा कुराहरू भनौँ, अब आफू गइरहेको ठाउँ देखिरहेको ठाउँ पोस्टरमा चाहिँ गजब राम्रो आउने, विदेशीहरू आएर नेपालमा खिच्न सक्ने, हामीले नेपालमा किन गर्न नसक्ने त भने त्यसबाट अलिअलि इन्सपायर भएर मैले ट्राई गरेको खासमा चाहिँ फोटोग्राफी चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.